ल साथीहरू, यति बेला तपाईँले अगाडि देख्न सक्नुहुनेछ। ल फाइनली साथीहरू, दार्चुलाको लट्ठा राख्ने सक्नै लाग्नु भएको छ। हेर्नु काम हुँदैछ, हाम्रो प्रसाद सरले पनि मिस्त्री काम गर्दै हुनुहुन्छ।
यो दुम्लिङबाट तपाईँहरूलाई एकदम यो चेतावनी पनि छ साथीहरू।
त्यहाँ राखेको थियौँ भालु, त्यो भालुले त्यो बाहिर निकालेर फोडे फाडे त्यो च्यापिया रहेछ।
के भएछ?
सामान्य पदमा भइरहँदाखेरि संसदबाट एक्कासी बाहिरिनु, प्रश्नको जवाफ नदिनु जस्तो गरेर।
नदिनु। यति बेला यो लट्ठा राख्ने संरचना सकिनै लागेको छ। यहाँ त अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, सकिनै लागेको छ, हेर्नुहोस् है। ल साथीहरू, यति बेला तपाईँले अगाडि देख्न सक्नुहुनेछ मसला बनाउने काम दमादम भइरहेको छ है साथीहरू। ल हेर्नुहोस् है, यति बेला यहाँ कोही श्रमदाताले मसला बनाउने काम हुँदैछ भनेदेखि कसैले चाहिँ यहाँ ढुङ्गा कटिङ गर्ने काम हुँदैछ। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँहरूलाई मेरो आवाज मिडिया मार्फत चाहिँ दार्चुलामा भइरहेका सम्पूर्ण संरचनाका गतिविधिहरू चाहिँ के छ त भन्ने विषयमा सम्प्रेषण गरिरहेको छु, तपाईँहरूलाई जानकारी गराइरहेको छु साथीहरू। पक्कै पनि तपाईँहरूलाई मैले यहाँ भएका गतिविधिहरू देखाउन सकेँ भन्ने नै लाग्छ होइन। यदि तपाईँहरूलाई त्यस्तो लाग्दैन भने तपाईँहरूले आफ्ना कमेन्टहरू मार्फत चाहिँ तपाईँहरूले आफ्ना विचारहरू पनि राखिदिन सक्नुहुनेछ। यो भए हुन्थ्यो अथवा यसो गरिदिएदेखि हुन्थ्यो भन्ने खालको कुरा तपाईँलाई लाग्छ भने कमेन्ट गरिदिनु होला पनि भन्न चाहन्छु साथीहरू। र अहिले भने चाहिँ टावरको लागि चाहिँ नि यति बेला धमाधम यो ढलाईको मसला बन्दैछ भने यता चाहिँ जोडाइको मसला बन्दैछ। ओहो, ल हेर्नुहोस् त साथीहरू, यति बेला यो टप टावरमा चाहिँ नि यति बेला दुईवटा देख्न सक्नुहुनेछ पिलर बसिरहेको छ साथीहरू। रड दुवैपट्टि रड छ, दुईवटा पिलर यति बेला धमाधम बन्दैछ बस्दैछ साथीहरू। ल हेर्नुहोस् त, हेर्दा हेर्दै कामको गतिले अझ तीव्रता लिएको छ साथीहरू। यति बेला भने चाहिँ यहाँ ढलाईको मसला बन्ने काम तीव्र गतिमा भइरहेको छ साथीहरू। विभिन्न जिल्लाबाट चाहिँ यति बेला उहाँहरू आउनुभएको छ दार्चुलामा श्रमदान गर्नको लागि। उहाँहरूको भनाइ एउटै मात्र के छ भने दार्चुलामा यति बेला कुनै पनि स्वार्थ, बिना स्वार्थ हामी आएका छौँ, कुनै व्यक्तिगत लाभ छैन हामीलाई, मात्रै छ त यो देशलाई हामीले केही दिनुपर्छ भन्ने त्यो स्वार्थ छ भन्ने खालको कुरा उहाँहरूले गरिराख्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि हामी सबैजना प्रत्येक नेपाली चाहिँ नि आफ्नो ठाउँमा यो देशको लागि यसरी नै जुट्ने हो भनेदेखि हामीले विदेशी ऋणहरूबाट हामी आश्रित भएर चाहिँ हाम्रो देश विकास गरौँ भन्ने त्यो खालको एउटा सोचबाट हामी चाहिँ मुक्त हुने देखिन्छ साथीहरू। तर अहिले हामीले सुन्दैछौँ कि विदेशी ऋणहरू व्यापक रूपमा चाहिँ नि विकासका नाममा चाहिँ ल्याइँदैछ भन्ने खालको कुरा छ। त्यो हो हर्क साम्पाङको एउटै मात्रै भिजन त्यस्तो छ होइन, जो चाहिँ जनता आफै उठेर चाहिँ नि भिजनहरू त धेरै नै छन्, तर एउटा श्रमदान भनेको यति धेरै प्रभावकारी छ कि हाम्रा पाखुरा नै हुन् बजेट, यही पाखुराले हामी विकास गर्न सक्छौँ भन्ने उहाँको चाहिँ नि ठम्याइ छ। उहाँको चाहिँ नि त्यो भएको हुनाले गर्दाखेरि चाहिँ नि यति बेला सारा नेपाली जनताहरू पनि त्यही भिजनलाई चाहिँ मन पराएर चाहिँ उहाँलाई, उहाँको पार्टीलाई होइन, उहाँका सङ्गठनहरूलाई चाहिँ पछ्याउने काम भइरहेको छ साथीहरू। ल यो हो, ल हेर्नुहोस् है, हेर्दा हेर्दै हेर्दा हेर्दै कामले गति लिइसकेको छ साथीहरू। यति बेला यहाँ चाहिँ सोलिङ गर्ने काम धमाधम भइरहेको छ, सोलिङ गर्ने काम हुँदैछ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति बेला भने चाहिँ यहाँ युवाहरूले मसला ढलाईको मसला लगाउने काम यति बेला बनाउने काम यति बेला गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ ढलाईको मसला बनाउने काम हुँदैछ। यहाँ कसैले गारो लगाउने काम मिस्त्रीले गरिराख्नु भएको छ। यहाँ दार्चुलाको अभियानको टी-सर्टमा सबैजनालाई यति बेला हामी यहाँ देखिरहेका छौँ। दार्चुलाको टी-सर्ट छुट्टै रहेको छ, यो कुनै पार्टी सङ्गठनसँग आबद्ध छैन। यो चाहिँ सिर्फ दार्चुला निर्माण कार्यमा जोडिने श्रमदाताहरूले चाहिँ नि पाउने टी-सर्ट उहाँहरूले चाहिँ लगाउनु भएको छ। ल यति बेला यो जोडै मसला हो, यो चाहिँ जोडै मसला।
यो त कस्तो ढुङ्गा लगाइहाल्यो यार।
ल साथीहरू, यति बेला यो जोडै मसला धमाधम गाह्रो लगाउने काम यति बेला धमाधम हुँदैछ साथीहरू। माथि पिलरमा थप मिस्त्रीले गरि नै राख्नु भएको छ भने यहाँ तल जुन तल्लो लेभलमा यति बेला यो डेटमेन्टको ठिक अगाडिपट्टि चाहिँ यहाँ पनि ढुङ्गा जोडाइ गर्ने काम धमाधम भइरहेको छ। यसरी अघि यो सुरुमै हालियो कि क्या हो, मसला नलगिकन अघि नै गाह्रो लाग्यो क्या हो श्री सर?
इन्जिनियर सरले हुन्छ भन्छ।
ल यति बेला चाहिँ नै ब्यास गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष धीरेन बुढाथोकी पनि बिहानै दुम्लिङको पुल कस्तो बनिरहेको छ भनेर चाहिँ उहाँ अनुगमन गरेर गइसक्नु भएको छ र उहाँले भन्नुभएको छ कि एकदमै राम्रो गुणस्तरीय पुल बनिरहेको रहेछ, म खुसी भएँ भन्ने खालको कुरा उहाँले गरिराख्नु भएको छ। ल ल है साथीहरू, यति बेला युवाहरू यसरी चाहिँ नै बट्टाबट्ट आफ्नो ठाउँमा उहाँहरूले काम गरिराख्नु भएको छ। साथीहरू, जोडाइको लागि यो मसला तगारीमा यति बेला उहाँहरूले रेडी बनाइराख्नु भएको छ। यहाँ हाम्रो श्री कुमार लिम्बू जो चाहिँ मोरङवासी हुनुहुन्छ, उहाँले चाहिँ यति बेला जोड्ने काम गरिराख्नु भएको छ। यति बेला यो थोरै पहिरो झरेछ, त्यो पहिरो झरेको चिजलाई चाहिँ यसरी उहाँले चाहिँ माटोलाई बाहिर फ्याँक्ने काम गरिराख्नु भएको छ। ल यति बेला प्रचण्ड घाम लागिराखेको छ र यो प्रचण्ड घाम नबनिकन चाहिँ यति बेला उहाँहरू चाहिँ खटिराख्नु भएको छ, डटिराख्नु भएको छ साथीहरू। ल ठाउँ सर्नु भएछ त आज,
ठाउँ साह्रो सर।
ठाउँ सर्नु भएछ है, यतै आउनुपर्ने भयो।
हजुर, यतै आउनु पर्ने भयो आज।
उता गिटी बोकिराख्नु भएको थियो, बालुवा बोकिराख्नु भएको थियो।
हजुर, पारी
पारी सजिलो थियो कि यता सजिलो?
दुवैपट्टि सजिलो सर काम गर्न, हामी श्रमदाता हो।
काम गर्ने मान्छेलाई जे जस्तो अवस्थामा पनि सजिलै हुन्छ,
यहाँनिर अप्ठ्यारो। हजुर हजुर, यहाँनिर अप्ठ्यारो, यहाँ सजिलो भन्न मिल्दैन सर।
मिल्दैन है।
जुन काम पनि गर्न सक्नुपर्छ श्रमदाता भएपछि
अघि यहाँ प्रशासनले हिजो के भन्दै हुनुहुन्थ्यो, चेलीबेटीहरूले नन स्टप गिटी बोकेर अलिक ज्यानको पनि माया राख्नुपर्छ है भन्दै हुनुहुन्थ्यो।
भन्नुहुन्थ्यो।
श्रमदाताहरू जति पनि आउनुहुन्छ, जो पनि आउनुहुन्छ होइन, यति धेरै काम गर्नुहुन्छ क्या,
हजुर, एकदम ऊर्जा आउँछ यहाँनिर, साथीहरू मिलनसार हुनुहुन्छ, त्यो कारणले गर्दा पनि काम गर्न जता पनि हामीले श्रम गर्न आइसकेपछि जहाँ पनि तयार हुनुपर्छ काम गर्नको लागि।
ऊर्जा आउँछ है। तयार हुनुपर्छ, जस्तो काम गर्न पनि तयार हुनुपर्छ।
हजुर सर, हुनुपर्छ, राम्रो काम।
श्रमको सिद्धान्तले त्यो भन्छ।
हजुर हजुर सर, ऊर्जा हो सर।
त्यो पनि एउटा ऊर्जा होला है,
साथीहरू अब एक ठाउँ काम गरेर एकदम ऊर्जा आउँछ कि।
ऊर्जा हुन्छ है।
हजुर।
ल छवि दिदी हुनुहुन्छ है, उहाँ चाहिँ काठमाडौँबाट चाहिँ छवि थापा हुनुहुन्छ उहाँ चाहिँ, उहाँ पुलामी मगर दर्लामी, छवि दर्लामी मगर हुनुहुन्छ काठमाडौँदेखि। उहाँहरू दम्पति आएर, श्रमदाताहरू आएर चाहिँ यति बेला काम गरिराख्नु भएको छ साथीहरू। ल है, ल यसरी चाहिँ नि यति बेला यहाँ युवाहरूले कति छिटो बनाउनु भयो यो त, एकैछिनमा ढलाइको मसला त बनाइ पो हाल्नुभयो त सर।
यो हामीले यहाँ जति छिटो गऱ्यो माथि त्यही नै काम छिटो चल्ने भएको हामी चाहिँ रेडी। मसला चाहिँ जतिखेर पनि
भनेपछि यो काम छिटो बन्नको लागि तलबाट छिटो हुनु पर्यो।
तलबाटै छिटो हुनु पऱ्यो।
नेपालकोमा चाहिँ फेरि त्यस्तो छैन रहेछ क्या। फेरि नेपालमा चाहिँ माथि सरकार जति नै तल छिटो गरे पनि है, जनताले छिटो गरे पनि माथि सरकार अलिक ढिलो खालको क्या।
अब सुरुवात हुँदैछ।
सुरुवात हुँदैछ, श्रम संस्कृतिले सुरुवात गर्छ,
हर्क साम्पाङज्यूले हाम्रो माने गरिसकेको छ।
गरिसकेको छ।
यो गरेकै भएकोले नै आज यो हामीले दृश्य देखिरहेछौँ।
हजुर, सुन्दै हुनुहुन्छ नि माथि लफडा संसदमा?
हजुर हजुर, अलिक नेटको पहुँच नभएको कारणले पुरा डिटेलमा सुनेको छैन, हल्का हाइलाइटमा चाहिँ आइरहेको थियो।
हजुर, कति सुन्नु भएको छ भनिदिनुहोस् त।
सरकारहरू अब प्रधानमन्त्री जस्तो सामान्य पदमा भइरहँदाखेरि संसदबाट एक्कासी बाहिरिनु, प्रश्नको जवाफ नदिनु जस्तो गरेर चाहिँ हल्का हाइलाइट चाहिँ सुनिरहेको
नदिनु। तर अझ त्योभन्दा आज आयो अहिले पछिल्लो समय के छ भने संसदमा चाहिँ नै प्रधानमन्त्रीकै उपस्थिति नहुनु
हो। त्यो हाइलाइटमा हामीले सुनिरहेछौँ। त्यो एउटा अचम्म, गैर जिम्मा अचम्म पनि पर्यो हामी।
अलिक गैर जिम्मेवारी जस्तो होइन, अचम्मै पनि है,
हजुर, गैर जिम्मेवारी हो। प्रधानमन्त्री जस्तो जिम्मेवारी पदमा रहेर आफ्नो जिम्मेवारी हुनु भएन।
बेखबर हुनु त भएन।
हजुर,
श्रम संस्कृति पार्टीले चर्को विरोध, आलोचना, दबाब दिइरहेको अवस्था पनि छ नि त, सुन्नुभयो?
यो प्रतिपक्षमा बसिसकेपछि यो एउटा प्रतिपक्षको एउटा जिम्मेवारी पनि हो, धर्म पनि हो।
धर्म पनि हो।
प्रतिपक्ष बिना संसारकै कुनै पनि सरकार हामीले चलेको देखिरहेको छैनौँ। जति पनि विकसित राष्ट्रहरू बनेकै प्रतिपक्षको दह्रो आवाजले नै हो।
यस, पक्कै पनि अहिले पछिल्लो समय अब सम्माननीय प्रधानमन्त्री संसदमै नआउनु अथवा कार्यक्रमदेखि बिचैदेखि फेरि बैठकदेखि चाहिँ निस्किनु, यो बडो अचम्म भइराखेको छ है।
हजुर, गैर जिम्मेवारी देखियो। हजुर,
उठेका प्रश्नहरूको चाहिँ जवाफ दिएन भन्ने खालको कुरा पनि छ।
किनभने हजुर हजुर हो, यो त हामी आम 3 करोड जनताको अभिभावक हो नि त। त्यही भइरहँदा 3 करोड जनतालाई चाहिँ कसरी के गर्ने, योजनाहरू के ल्याउने भन्ने कुराहरू गर्नुपर्ने हो। तर एक्कासी संसद अब त्यो बैठकबाटै निस्किरहँदाखेरि चाहिँ हामी नै अन्यलमा छौँ।
अहिले प्रतिपक्षले चाहिँ प्रश्न सोधिरहेका छन् प्रधानमन्त्रीज्यूलाई होइन, यो भएन त्यो भएन, यो किन गर्नु भएन भनेर यावत कुरामा होइन।
हजुर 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 हजुर
तर उहाँको ठाउँमा चाहिँ अहिले अर्थमन्त्री स्वर्णिम वाग्लेले चाहिँ दिनुहुन्छ भनेर चाहिँ उहाँले पठाउनु भएको छ।
हजुर,
यो कस्तो हो? यो अलिक खेताला जस्तो भयो यो त, होइन र?
त्यो विषयमा चाहिँ मैले पुरै न्युज नसुनेको कारणले खासै त्यस विषयमा चाहिँ मलाई त्यति थाहा भएन।
हजुर, जस्तो मैले भन्नुपर्ने कुरा चाहिँ तपाईँले भनिदिनु है भनेर भन्नुपर्ने अवस्था आयो क्या यहाँ
त्यो त गैर जिम्मेवारी भइगयो नि।
है।
अर्थमन्त्रीको आफ्नै यो आफ्नै काम हुन्छ होइन, प्रधानमन्त्रीको आफ्नै काम छ, विभिन्न यो मन्त्रीहरूको आफ्नो आफ्नो जिम्मेवारी छ नि त।
हो हो, जिम्मेवारी छ,
हो, एकले अर्कोलाई लगाइरहँदाखेरि त मेरो जिम्मेवारी एउटा पन्छाएर अर्कोलाई गरे भन्नु त अलिकता यो त गैर जिम्मेवारी भनौँ, यसलाई के भनौँ अब तपाईँ हामीले
मिलेन,
मिलेन एउटा।
पारा मिलेन।
पारा मिलेन
हामी यो विधिको शासनमा हामी चुक्यो कि भन्ने लाग्छ सरकार।
भन्ने लाग्छ। हर्क साम्पाङ माननीयज्यूको गीतले भने जस्तो पारा मिलेन,
पारा मिलेन जेठा,
पारा नमिलेकै हो है।
नमिलेकै हो। हजुर, त्यही भएर हर्क साम्पाङमा हाम्रो माननीयज्यू अध्यक्षज्यूले कुराहरू उठाइराख्नु भएको छ। सायद पक्कै पनि यो कुरा चाहिँ हाम्रो प्रधानमन्त्रीले सोच्नुपर्ने हो कि जस्तो लाग्छ।
अब अवश्य अवश्य, प्रधानमन्त्री भइसकेपछि देशकै एउटा चाहिँ नि होइन अभिभावक भइसकेपछि त जवाफ त दिनुपर्छ।
हजुर, अभिभावक, हजुर, दिनुपर्छ, जवाब त दिनु परिगयो नि। यो प्रश्नबाट भाग्नु भएन।
बाउको जवाफ छोरा छोरीले दे भन्दा भयो त भएन नि त होइन, भएन नि त।
हजुर, भएन भएन त्यो त। हजुर भएन,
जिम्मेवारीको हिसाब हेर्ने हो भने त बाउसँग छ,
बाउसँग छ,
तर त्यो देखिएन, बडो दुःख लाग्छ है।
देखिएन। हजुर, दुःख लाग्छ। हजुर
हस्, हजुरको शुभ नाम?
हजुर, धन्यवाद। मेरो नाम दिपेन्द्र राई, घर चाहिँ मेरो इलाम सन्दकपुर गाउँपालिका 4 पर्छ। हजुर।
ल साथीहरू, यति बेला इलामबाट हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ पारा मिलेन जेठा। पक्कै पनि अहिले पछिल्लो समय निकै चर्चा पनि छ होइन। संसदमा चाहिँ नि बैठक चल्दै गर्दाखेरि राष्ट्रकै देशकै एउटा नीति तथा कार्यक्रम प्रस्तुत हुँदै गर्दाखेरि उहाँ बाहिरिदिनु हुने, त्यस पछाडि दोस्रो कार्यक्रम हुन्छ, त्यो कार्यक्रममा फेरि उहाँ नै नआइदिने होइन, उठेका प्रश्नहरूको चाहिँ जवाफ नदिने, त्यस्तो एउटा गैर जिम्मेवार भयो भन्ने खालको युवाले भनिराख्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि पनि पारा मिलेन भन्दै हुनुहुन्छ साथीहरू। ल है, यस्तो छ।
ए म त अर्को मगर
ल आयो है मसला भट्टाभट। ल है मिस्त्रीज्यू, अब आयो है मसला। यो कति बेला सकिएला? अब सकिन लाग्यो, कोसिस गर्छौँ। ल ल, यो टावरलाई निकै भ्वात्तै माथि उठाइसक्नु भएको छ साथीहरू। ल ए, केही फरक परेन। ल साथीहरू, यति बेला जोडाइको मसला र यहाँ ढलाइको मसला छ, यहाँ अलि झुक्किएको छ।
फेरि धेरै नजोसौँ है, हिजो अस्ति यस्तो हुन्छ फेरि हामी मिस्त्रीहरूलाई जोसै जोसमा।
ल है साथीहरू, यसरी बट्टाबट हुँदैछ काम, बट्टाबट। अहिले चाहिँ यो पिलरमा पनि काम हुँदैछ भने यता यो तर्फ पनि काम हुँदैछ। हाम्रो प्रसाद सरले पनि मिस्त्री काम गर्दै हुनुहुन्छ। यहीँबाट तपाईँ अब यो मिस्त्रीमा पर्फेक्ट हुने हो कि हो सर?
यहाँ म पनि लर्निङमा पो छु हो।
यो सुतामा मिल्दैछ सर?
एसिस्टेन्ट त बन्नुपर्छ त, जानेन।
प्रत्येक श्रमदाता चाहिँ
यसो सिक्दाखेरि कर्नीले यस्तो हान्थ्यो अरे कि यताबाट के अरे हेडमिस्त्री बनाउनलाई यो तान्नु दाजु उतातिर। म पनि पहिला सिकिहाल्नु मैले।
ल यति बेला यहाँ प्रसाद सरले चाहिँ नि मिस्त्री काम गर्दै हुनुहुन्छ है साथीहरू, हेर्नुहोस् है यहाँ।
आएन भने त के अनि अगुवा श्रमदाता हौ।
हजुर हजुर,
हेर्नुहोस् यहीँ कर्नी चलाउँदा थाहा लाग्छ क्या सर, कर्नी हिर्काइ कस्तो छ होइन।
ल
हो
यो फिनिसिङ कस्तो छ तपाईँको कर्नी हिर्काई हेरौँ त सर। ए
यो पुरा कटिङहरू हान्नुपर्छ यसरी होइन।
ओहो, होइन पहिला पनि गर्नुभएको थियो क्या हो सर यो? कि यो अभियानले तपाईँलाई यसरी सिकाउँदैछ
यो मान्छे हेरेर सिकिहाल्छ। मल्टी ट्यालेन्ट नै भन्नु पर्यो, भन्नु पर्ला के अब गफ दियो हुन्छ साथीहरूलाई होइन।
है? हजुर हजुर, गफ दिए जस्तो हुन्छ।
अझ मिडिया मार्फत भन्नु पऱ्यो।
अहिले कामै गरिराख्नु भएको छ तपाईँले।
मेरो आवाज मिडिया मार्फत आज अलिकति म घमनी घमनी बोलौँ के हो।
भन्नुहोस् न, भन्नुहोस्।
अस्ति एक दुईजना उत्रेर सामाजिक सञ्जालमा क्या मलाई हेप्ला हेप्ला जस्तो बोलेको देख्छु कोही कोही होइन। म भिर पहरा ढुङ्गा माटो होइन झोर जङ्गलमा म श्रमदान गरिरहेको छु, श्रम लिड गरिरहेको छु भनेर हेप्ला जस्तो गर्छ कोही कोही साथीहरूले होइन। 3टा डिग्री हो साथी भन्नु पऱ्यो नि, मात्रै 3टा।
तिनवटा डिग्री हो,
राजनीति शास्त्रमा डिग्री होइन, युद्ध विज्ञानमा डिग्री, स्पोर्ट्स साइन्समा डिग्री।
गफ गरेको होइन, हामीसँग प्रमाणपत्रै छ
के गफ गर्नु नि हो? अरे प्रमाणपत्र त हामी त अन ग्राउन्ड दुइटा प्र्याक्टिकल थ्योरी दुइटै भन्यो नि। कोही कोही यसो हेर्छु क्या कुनै सामाजिक सञ्जालमा म जस्तो मान्छे विरोध गर्ला गर्ला जस्तो गर्छ होइन। साथीहरू त्यो छ है, त्यति साह्रो नहेपिहाल्नु, नहेप्नु, हेला नगर्नु मैले भनेको छु
होइन, तपाईँले गर्दैनन् कसैले, गर्नु पनि हुँदैन।
होइन। कोही कोही एक दुईजना हुँदैन, नगर्नु, त्यसो पाप लाग्छ। म आफ्नै आफ्नो उसमा काम गरी हिँड्ने होइन, त्यो भएर अलिक साथीहरू कोही कोही
तर के तपाईँले खास चाहिँ के भन्न खोज्छन् खास?
ए होइन नि, अब जेलस भएको होला है खास चाहिँ काम हेरेर जेलस नहुनु साथीहरू, काम गर्नुपर्छ होइन। श्रम अगुवा जब भन्छ काम खुद गर्नुपर्छ, खालि भन्छ नि काम खुद गर्नुपर्छ, काम गराउनुपर्छ, काम गर्ने प्रेरणा दिनुपर्छ क्या। त्यस्तो मान्छेलाई घरिघरि, तर म मान्छे त्यस्तो कुराहरू म माइन्ड गर्दिनँ। साथीहरूलाई यसो सल्लाह सुझाव मात्रै हो मेरो।
थोरै ट्रिक तपाईँको यो होइन, औषधि हुन सक्छ उहाँहरूको लागि।
हो त्यो दिएँ मैले। यो चाहिँ यो साथीहरूलाई यसो तपाईँको मिडियामा पनि लगाइदिनु है सर, मेरो अनुरोध साथीहरूलाई, आउनु श्रम गरौँ सबै मिलेर। ए त्यसो लाउनु हुँदैन ज्यादा, अब म त हेडमिस्त्री भइसक्यो नि दाजु, अब त नाश हुन्छ नि, यो जाम गरेर मात्रै आउँछ। त्यो भएर आउनु श्रम गरौँ सबैजना। अब हाम्रो 6 जना मात्रै माननीय छ संसदमा होइन, समाज र देशको लागि उच्च आवाजको साथमा संसद थर्काइरहेछन्। हामीले भिर पखरा जङ्गल जताततै हामीले श्रम मार्फत होइन हर्कवादलाई हामीले ला हो के हो यो त गरिरहेछौँ। त्यो छ। तपाईँहरू संसदमा तपाईँ निर्धक्क साथ त्यहाँनिर जनताको लागि लड्नुहोस्, हामी त अन ग्राउन्डमा लडिरहेछौँ होइन, चिन्ता नगर्नु। हामी यता अन ग्राउन्डमा युद्ध लडेका छौँ भने तपाईँहरू संसदमा कानुन बनाउन होइन, जनताको हित र सेवा सुविधा तपाईँहरू लडाइँ लड्नुहोस्। संसदमा 6 जना हुनुहुन्छ, हामी छौँ, हजार लाखौँ श्रमदाता हामी छौँ होइन। तपाईँहरूको एकदम निर्धक्क साथमा लड्नुहोस्, त्यहाँ कायदा कानुनहरू बनाउनुहोस्, त्यहाँ टेढा मेढा त्यहाँनिर के अरे हाई काट्दै सुत्ने संसदमा सुत्नेहरूलाई जगाउनुहोस्। हो सुतिरहेको देख्छु कोही त यार, त्यो कसले समाधान गर्नुपर्ने के अरे मुखले भात खानु नाकले खाएर हुँदैन नि यार, त्यहाँ त कसैले नाकले भात खाला जस्तो गरेर देख्छु अस्ति हिजो कहिले अस्ति दिन त हिजो होइन। आफ्नो आफ्नो हक अधिकार आफैले युज गर्ने हो, जवाफ
प्रधानमन्त्रीले सोध्ने कुरा अथवा उहाँले दिनुपर्ने उत्तर चाहिँ अरू कोही कसैलाई
त्यो हुँदैन नि, त्यो हुँदैन नि। कुनै पनि कुराहरू ममाथि भएको तेर्सेको प्रश्न, ममाथि भएको जो छ नि तपाईँको ममाथि आएको जो भन्छ नि जिम्मेवारी छ नि, जिम्मेवारी कुरा आफूले नै त्यसलाई चाहिँ काम गर्ने पनि त्यसको जवाफदेही पनि भन्नु पर्यो।
अहिले जवाफ दिएर हुँदैन नि। त्यसो भएर चाहिँ मैले भन्छु मुखबाट खानुपर्ने नाकबाट खाने कोसिस नगर्नु साथीहरू होइन। हामीले निहालिरहेछौँ होइन। बेसक यहाँनिर सुदूरपूर्व हामी यो अन्तिम गाउँमै छौँ हामी होइन। यो अन्तिम गाउँ हो सुदूरपूर्व पश्चिमको। यहाँदेखि माथि टिङ्करहरू त 6 महिना माथि बस्छ, 6 महिना तल खलङ्गा गरेर बस्छन्। यो अन्तिम गाउँबाट तपाईँलाई भन्छु म, एउटै फेरि यो पनि भन्छु, एउटै मान्छे प्रधानमन्त्री पनि उही, रक्षा मन्त्री पनि, गृहमन्त्री पनि उही देख्दैछु म। बाँकी त्यहाँनिर के भेडा बाख्रा जस्तो संसद भवनमा अरू चाहिँ काबिल छैन रक्षा मन्त्री हुनलाई, गृहमन्त्री हुनलाई कोही पनि छैन तपाईँहरू होइन। बालेन शाह प्रधानमन्त्री मात्रै हो, त्यो पनि भन्न चाहन्छु। त्यहाँनिर हाई काट्दै, त्यहाँनिर सुत्दै जनादेश जनताले त्यो दिएर पठाएको होइन तपाईँ हामीलाई होइन। त्यो चिज जिम्मेवारी निभाउनु साथीहरू, त्यो पनि भन्न चाहन्छु म।
जसको जे जिम्मेवारी हो त्यो उसैले निभाउनुपर्छ, उहाँले नै
प्रसाद राई वर्षौँदेखि भिर पाखरामा ढुङ्गा मुढा गर्दै दुनियाँ श्रमदातालाई लिड गर्दै हिँडेछ भने त्यो चिज मलाई थाहा छैन भनेर तपाईँले अलिकति कहाँ कतै हेपेको हेला गरेर चाहिँ देखिरहेको छु मैले होइन। त्यो तपाईँको भुल हुनेछ साथीहरू। त्यो भएर तपाईँ जिम्मेवारी पुरा गर्नुहोस्। सांसदहरू मिटिङ मात्रै काठमाडौँ, बाँकी त सब लाखापाखा लाग्नुपर्छ आफ्नो के अरे चुनाव कार्यक्षेत्रमा लाग्नुहोस्। जनताको दुःख पीडा खोला खोल्सी के अरे उसमा गएर उसको खेतीबारीमा गएर उहाँ हेर्नुहोस्, सिँचाइ छ छैन, धान बालीमा कीटनाशक औषधि छ छैन, मल छ छैन, त्यो जानु नि तपाईँहरू। हावामा त्यहाँनिर एक आपसमा ठेलाठेल गरिरहेको छ, बकवास गरिरहेको छ हावामा यार। त्यो भन्न चाहन्छु, राजनीति हामीले नबुझ्या हो र म एकदम कडाली बोलेँ होला होइन, त्यो एकदम सत्य कुरा पनि छ। यो दुम्लिङबाट तपाईँलाई एकदम यो चेतावनी पनि छ साथीहरू होइन। सांसद भएर त्यो सांसद ऊ होइन नि, त्यो लिडरै हो। तर तपाईँ जितेर गयो भन्दैमा त्यहाँनिर संसद भवनभरि मान्छे बसेको छ होइन, थाहा छैन, टेबल ठटाएको छ हावामा होइन, बुझ्नु सुझ्नु छैन। धेरै छन् चिजहरू सर भन्दाखेरि। आज म अलिकति धेरै भन्नु भन्दैछु, तर बिस्तारै बिस्तारै भन्दै जान्छु म।
प्रसाद सर, आज यहाँ उहाँको वडाध्यक्षज्यू पनि आउनुभयो अनुगमनमा भन्ने खालको कुरा छ, के कुरा गर्नुभयो उहाँले?
हजुर, आज यो ब्यास गाउँपालिकाको यो दुम्लिङको 2 को वडाध्यक्षज्यू आउनुभएको थियो, हाम्रो धीरेन बुढाथोकीज्यू हामीसँग पहिला पनि साथ सपोर्ट हुनुहुन्छ र यहाँ हामी श्रमदानमा आउनुभएको थियो।
वीरेन
र दुम्लिङको वनको अध्यक्ष हाम्रो जीवन बुढाथोकीज्यू पनि आउनुभयो, श्रमदान बिहानभरि गरेर जानुभयो। अहिले स्थानीय भाइहरूले पनि हामीले सघाइरहेको छ युवाहरूले होइन। जति युवाहरू अहिले यार्सा गुम्बा खोज्नु गए उनीहरूको आफ्नो पेसै त्यही हो, वर्षमा एकपल्ट यार्सा गुम्बा खोजेर घर परिवार चलाउनु पर्ने हुन्छ, दुख बिमार मेडिकेसन गर्नुपर्ने हुन्छ होइन। यहाँ छैनन्, यहाँनिर बुढाबुढी मात्रै छन्। त्यो भएर हामी श्रमदाताहरू उतै पूर्वबाट अरू नेपालको अरू जिल्लाबाट आएर श्रमदान गरिरहेको छ होइन। मिस्त्री साहबहरू हुनुहुन्छ यहाँनिर, यहीँको स्थानीयहरू त्यो छ साथीहरू। अनि कतिले भन्छ श्रमदाता किन त्यति टाढाबाट लगेको भन्छ, खर्च हुन्छ के भन्छ। पहिला पनि मैले भनिसकेको छु त, यहाँनिरको दुम्लिङवासीहरू यहाँ सबै आफ्नो 3 महिनाको लागि हामी उनीहरूको यो सिजनमा चाहिँ यदि हामीले माघ फागुन चैत वैशाखमा सुरु गरेको भए हामी स्थानीयबाट पनि मेन पावर नै हामी यसलाई चाहिँ हामी पुलमा हामीले काम लेबर ल्याएर हुन्छ कि हाजिरा ल्याएर चाहिँ काम कम्प्लिट गर्थ्यौँ। तर हामीले अब यो चैतमा गरियो होइन, चैत 22-24 गते त शिलान्यास गरियो होइन। त्यो भएर हामीले एउटा बाध्यता भनौँ, हाम्रो श्रम बाध्यता भन्दा नि हाम्रो श्रमदानको श्रमको चाहिँ एउटा युनिटी, हाम्रो अनेकता एकता देखाउनलाई पनि हामीले उताबाट लिएको मान्छे सिधै भन्दा नि हुन्छ होइन। हामी कति चाहिँ पूर्वको मान्छे पश्चिम, पश्चिम चाहिँ पूर्व गरेर हामी कति अनेकता काम गर्छौँ भने त्यो देखाउन पनि हामीले गरेको सिधै भन्दाखेरि होइन। तर काम राम्रो आउटपुट भइरहेछ होइन, मिडिया मार्फत तपाईँले हेरिराख्नु भएको छ।
पनि खुसी हुनुभयो त?
हाम्रो ऊ यहाँको दुम्लिङको उहाँ त पहिला स्टार्टिङ फेजदेखि पोजिटिभ हुनुहुन्छ नि, कङ्ग्रेसबाट चाहिँ मनोनित भएको उहाँ 2 कार्यकाल हो होइन। त्योभन्दा योभन्दा पहिला कार्यकाल गर्नुभएको छ, एकदम राम्रो मान्छे नि, गुड my dear मान्छे हो नि। उहाँले प्रत्येक उसमा सपोर्ट गरिराख्नु भएको छ। यहाँको वनको अध्यक्ष जीवनजी यहाँनिर 20 वर्ष पहिला हाइड्रो पावर उसको नेतृत्वमा निकालेको होइन छ। थुप्रै यहाँको समाजसेवी ले हामीलाई साथ सपोर्ट गरिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। सलाम छ दिपेश सर। ल thank you sir, thank you.
ल फाइनली साथीहरू, दार्चुलाको उत्तरपट्टिको भागमा रहेको संरचना जहाँ लट्ठा राख्ने जुन संरचना निर्माण गरिराख्नु भएको छ, सक्नै लाग्नु भएको छ। हेर्नुहोस् है, यति बेला यो लट्ठा राख्ने संरचना सकिनै लागेको छ। यहाँ त अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, सकिनै लागेको छ, हेर्नुहोस् है। ल यति बेला काठा दुम्लिङका स्थानीयवासी हुनुहुन्छ। हजुरको शुभ नाम?
किसन विष्ट।
किरा टिप्नु भएको थियो, तपाईँ त फर्केर आउनुभएछ त।
म प्रेस कुकरको लागि आएको सरकारमा।
प्रेसर कुकर अस्ति लानु भएन,
अस्ति होइन, पोहोरको सालमा त्यहाँ राखेको थियो भालु, त्यो भालुले त्यो बाहिर निकालेर फोडे फाडे त्यो च्यातिदिया रहेछ,
के भएछ? ए भनेपछि त खाना पकाउने प्रेसर कुकरै फुटाइदिइसक्यो, तोडिदिइसक्यो छ
फुटाए तोडिदिइसकेको रहेछ भालुले।
माथि नै लेखमै।
माथि माथि लेकमा दुधबनमा।
मान्छेले त होइन नि।
नै मान्छेले कहाँ गर्छ, मान्छेले त्यो हिउँदमा कहाँ मान्छे जान्छ, हिउँको टाइममा जाँदैन।
हिउँको टाइममा है?
त्यो भालु आउने भयो, भालुले त्यो ओट्यार सोट्यार हेरेर खाइदिने भयो, रासन आएको चामल लुकाएको दाल साल हुन्छ त्यो खाइदिने
त्यो दालसालहरू थियो कि थिएन त्यहाँ?
थियो, त्यो खाइसकेको थियो, खाइसक्यो।
सबै खाइसकेको थियो। त्यो चाहिँ हिउँ हुँदै खायो कि अथवा हिउँ बेलेपछि खायो?
हिउँ आजकल खाएर त्यसले खायो, माघ फागुनमा खायो, माघ फागुनमा खायो।
माघ फागुनमा खायो है। भालु आउँछ है
आउँछ आउँछ भालु त आजकल पनि आउँछ होला तलतिर त्यो झाडीतिर।
भनेपछि यसपालिलाई पनि चाहिन्छ भनेर चाहिँ प्रेसर कुकर माथि नै राख्नु भएको थियो, सामानहरू राख्नु भएको थियो होला, अरू सामान चाहिँ खाइदियो, प्रेसर कुकर पनि तोडिदियो।
हजुर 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 तोडिदियो।
कस्तो बनाएको रहेछ प्रेसर कुकर?
पुरा यसको बिचबाट दुईवटा बनाएको छ फाडेर यस्तो गरेर।
आमामामा, अहिलेसम्म चाहिँ केमा पकाएर खानुभयो
त्यो त्यहाँ साथीहरूको हुन्छ मान्छे फाल्तु त्यहाँ लिएर पकाएको मान्छेलाई मागेर साबुन लिएर मागेर अब यहाँबाट घरबाट लग्ने तिनीहरूको दिने आफ्नो राख्ने
है? सापाट लिएर। ए अब जाँदा कति दिनमा पुगिन्छ?
2 दिनमा।
2 दिनमा।
हजुर आउँदा हामी पुग्छौँ 5-6 घन्टामा
आउँदा 5-6 घन्टामा एकै दिनमा हुन्छ।
एकै दिनमा।
जाँदा किन त्यस्तो धेरै, आउँदा किन छिटो?
जाँदाखेरि भारी भारी सारी हुन्छ, अब बोझो पनि हुन्छ नि, ओकालो पनि ओकालो, अब यहाँदेखि ओकालै भयो उहाँसम्म, ओह्रालो ओह्रालो ओह्रालै ओह्रालो रितै पनि हुन्छ।
उकालो पनि हुन्छ भने चाहिँ आउँदा चाहिँ ओह्रालो पर्छ, छिटो हुन्छ, रित्तै पनि हुन्छ
अब जाने बेला भारी सारी हुन्छ त थोडा।
है। भेडाहरू कहाँ पुग्दैछ
भेडा पुग्यो तपाईँको दुध पनि पुग्यो, पुग्यो यार्चा हुने ठाउँमा पुग्यो, पुगिसक्यो।
है? भेडा पुगिसक्यो,
त्यो तल्ला दुम्लिङको मोहनको बाख्रा पुग्यो,
मोहनको बाख्रा पुगिसकेछ।
पुगिसक्यो।
ओहो,
अब आज पनि जानेछ सिन्ना, त्यो यहीँको भाडा सार्ने बाख्रा जाँदैछन्, भेडा जाँदैछन् रासन लगेर।
जाँदैछन्। ल, अनि तपाईँ कति दिन पछाडि फर्किँदै हुनुहुन्छ यहाँ?
म फर्केँ 10 दिनमा।
10 दिन पछाडि।
हजुर
के प्रगति भएछ यहाँनिर त? तपाईँ यहाँको स्थानीय हुनुहुन्छ,
10 दिनमा धेरै प्रगति भएको छ।
10 दिनमा
हजुर भएको छ, धेरै भएको छ। एक यहाँ दिवाल बनिएछ, गड्डा भरिरहेका छन्।
के के बन्दै रहेछ यहाँ?
त्यो एक त लडा पनि तान्या रहेछ,
ए लट्ठा पनि तानेर रहेछन्, त्यो देख्नु भएन होला है तपाईँले?
तान्या छ, लट्ठा तानेको देखेन, पुग्या देखेको थिएँ, त्यो तानेको देखेको छैन।
तान्नेको देख्नु भएन।
छैन।
लट्ठा पनि तानेछन्, दिवाल सिवाल बनाएछन् है।
हजुर दिवाल पनि बन्यो,
कतिको मजबुत बन्दैछ,
मजबुत बन्दैछ, फिलहाल त बन्दैछ।
मजबुत बन्दैछ। तपाईँ खुसी हुनुहुन्छ नि?
खुसी छौँ हामी, धेरै खुसी छौँ।
तपाईँ त यहीँको स्थानीय, कहाँ हो तपाईँको घर?
मेरो घर यहाँनिर 2 कदम अगाडि छ, अब पुलको अगाडि छ।
2 कदम अगाडि छ है। आहा, तपाईँलाई यहाँ श्रमदान गर्न नि मन थियो, तर
देखिए सरबदामा म त आएन, बच्चाहरू फ्यामिली आएको थिएन गऱ्यो
अब लेकतिर जानुपर्ने भएको हुनाले गर्दाखेरि यहाँ भ्याएको छैन, हो कि होइन?
बिहा। हजुर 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 त्यही हो। अब मन त छ हामीलाई धेरै, म त धेरै मनमा छु, अब गर्नु सकिएन, बिहा आएन, टाइमै पाएन मैले।
मन त छ नि, भ्याएन, माथि जानुपर्ने अवस्था भयो।
हजुर हजुर
बाध्यता रहेछ है किरा खोज्नुपर्ने चाहिँ, यार्चा खोज्नुपर्ने चाहिँ,
किरा नखोज्यो भने सर हामीलाई त खान पुग्दैन, सालभर खाना पुग्दैन।
खाना पुग्दैन है,
इन्डियातिर लेबरीमा जानुपर्छ, कसैले पैसा दिन्छ, कसैले दुई पछि दिन्छु भन्छ, दिँदै दिँदैन सालभरसम्म।
दिँदैन। भनेपछि किरा टिप्न जानुपर्ने बाध्यता छ
बाध्यतै छ धेरै यहाँ, धेरै बाध्यता। सबै गाउँको मान्छे एक एक दुई दुईजना सबको जान्छन्।
है, किरा टिप्न त जानै पर्छ।
हजुर जानु पर्यो। हेर्छ
कोही कोही जाने मात्रै होला किरा टिप्न जानु नपर्नेहरू चाहिँ
कोही अब 100 जनामा 2-4 परिवार होला नजाने, अब सबै जाने।
नजाने, नत्र पनि प्रायः सबै नै जान्छन्। अहिले सबै गाउँका मान्छे पुगिसके माथि।
दुम्लिङको पुगिसक्यो।
तपाईँहरू एकै ठाउँमा हुनुहुन्छ कि फाल्टो फाल्टो बस्नु भएको
होइन होइन, पुरै मैदान मैदान दुम्लिङ जस्तै या थोडा 10-12 जना यस्तै अब जस्तो छ यो गाउँ त्यस्तै हो।
मैदानमा? यहाँ अब दुम्लिङ जस्तै मैदानमा माथि त रमाइलो होला है। त्यसो भए
रमाइलो, यहाँको भन्दा बढी रमाइलो त।
कति चिसो छ?
चिसो त त्यही हो, जिरै होला। चिसो पानीले मुख धुनु सक्दैन, सक्दैन, तातो पानी गर्नुपर्छ।
सक्दैन है। त्यो त हिउँ पानी नै होला नि त होइन?
हिउँ पानी मूल पानी हुन्छ, अब चिसै हुन्छ, त्यो पानी चिसै हुन्छ।
चिसै हुन्छ। हिउँ छ कि छैन त्यता?
हिउँ हल्का हल्का छ, अलिअलि छ, लगभग कहीँ होला आधा फिटसम्म होला, कहीँ 1 फिटसम्म पनि होला, गहिरो गहिरो ठाउँमा।
अलिअलि छ है।
मैदान पुरै साफ छ।
साफ छ है, चौरीमा चाहिँ पुरा छैन।
हजुर छैन छ, चौरीमा छ।
किरा अलिअलि पलाउन थाल्यो।
घाँस हास पलाउनु थाल्यो, किरा पलाउनु थाल्यो, पाएको मैले पनि।
कति जति कमा तपाईँहरूले टिप्नुभयो अहिले? तपाईँहरू जम्मा 5 जना जानुभएको छ अरे,
अहिले त 10 दिनमा टिप्यौँ हामीले, 200सम्म टिप्यौँ।
10 दिनमा 200सम्म टिप्नु भयो।
हजुर 200 पिससम्म टिप्यौँ।
कति भाउ छ अहिले?
भाउ त केही छैन, अब कसैले 50 रुपियाँ पिस भन्छ, कसैले 100 रुपियाँ भन्छन्, हेरेर।
ए भाउै छैन रहेछ।
छैन छैन, जिरो छ भाउ पनि।
ओहो, त्यसो भए
अब भाउ खुल्ला अब असार लास्ट लास्ट अब के व्यापारीहरूले छैन छैन, अहिले त को बेच्छ, खोज्ने काम छ अहिले त, खोज्ने काम त।
अहिले त बिक्री भएको छैन होला, खोज्ने काम मात्रै। आहा, कहिले फर्किनुहुन्छ?
हामी असारमा फर्किन्छौँ।
असारमा। आज चाहिँ कहिले फर्किनुहुन्छ?
असार आज जान्छु म बिहान राति 4 बजे हिँड्ने।
कुकर बोकेर बिहानै लाग्नुहुन्छ? आहा, भालुले त त्यसो भएदेखि त तपाईँको सत्यनाशै गरेछ नि त, सबैको गर्छ।
सबैको गर्छ, सबैको धेरैको गरेछ सबै, होइन मेरो मात्रै होइन, सब धेरैको छ गरेको।
ए तपाईँहरूको मात्रै होइन, सबैको गरेछ,
उसो गरे गाउँमा सबैको गरेछ, यो दुम्लिङ गाउँको मान्छेको सबैको छ।
सबैको त्यो खतल खुतलै बनाएको छ,
हजुर, सब खतल बोतल रासन पानी खाएर साफ छ।
साफ बनाइदिएछ है।
हजुर, अब यहाँ जो बोकेर लग्छन् त्यही खाँदैछन्।
ए
अब भेडा पुग्यो, अब रासन सासन सबको पुग्यो, पुगिसक्यो, अब भेडा रासन पुगिसक्यो।
पछि अब भेडा लिएर जान्छ, रासन पुगिसक्छ है।
हजुर हजुर, ल हजुर हजुर, नमस्कार।
ए ल हुन्छ, धेरै धेरै धन्यवाद। हस्, यति बेला फेरि थप मसला बनाउने काम हुँदैछ, यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ। यसरी ओहो निकै नै माथि उठिसकेको छ साथीहरू। ल हेर्नुहोस् है,
के बुझेको?
ल हेर्नुहोस् है साथीहरू, यसरी चाहिँ नि निर्माण कार्य चाहिँ भक्काभक भइरहेको छ, भक्काभक भइरहेको छ। फाइनली सकिनै लाग्यो साथीहरू। अब भने चाहिँ दुईपट्टिको पिलर उठाउने काम पनि। र साथीहरू तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, पल पलको अपडेट तपाईँहरूको माझमा चाहिँ दार्चुलाबाट मैले दिइरहेको छु। सक्दो सेयर गरिदिनु होला। मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरेर यो भिडियो जति सक्दो चाहिँ नि ग्रुपहरूमा पनि सेयर गरिदिनु होला भन्न चाहन्छु। सबैको जय होस्, जय दार्चुला।